तयारी अलि राम्रैपूर्वक अगाडि बढिराखेको छ। तर एउटा कुरा मलाई यो अन्तर्राष्ट्रिय प्रतियोगिता वा राष्ट्रिय टिमको तयारीको सन्दर्भमा वास्तवमा राष्ट्रिय खेलकुद परिषदले फन्डिङ गरिदिने हो, सपोर्ट गरिदिने हो, यसको जिम्मा राष्ट्रिय सङ्घहरूले गर्नुपर्ने हो। तर राष्ट्रिय सङ्घहरूको आफ्नो स्ट्रेन्थ हेर्ने हो भने सम्पूर्ण रूपले अब परिषदसँग निर्भर जस्तो हैन, राष्ट्रिय टिमको तयारी वा घरेलु प्रतियोगिताको आयोजना हैन, छनौट, यो काम त राष्ट्रिय सङ्घहरू मार्फत हुनुपर्ने त हो। तर 19औंको लागि जहाँसम्म तपाईँको प्रश्न छ, यो प्रश्नमा चाहिँ आजसम्म आइपुग्दा राम्रै तयारी भइराखेको छ। राष्ट्रिय सङ्घहरू पनि निकै सक्रियतापूर्वक जुटिराख्नु भएको छ र परिषदले आह्वान गरेको समयमा छनौट गर्ने कामहरू अलि समयमा नहुँदा पहिला, योभन्दा अहिलेको कुरा होइन, यो खास गरिकन हामीले माघमा छनौटका लागि उहाँहरूलाई भनेका थियौँ, त्यो पनि बेला पनि भएन। त्यही बेला फेरि माघको बजेट पनि केही चाहिँ रोका भयो। त्यसपछि हामीले वैशाखको पहिलो हप्ताभित्र छनौट गरिसक्ने भन्ने भयो। धेरै खेलले त गर्यो, तर सबै खेलले चाहिँ समयमै नसक्ने यो स्थितिको बिचबाट आयौँ। तर वैशाख, जेठ, असाढ 3 महिना सकिसक्यौँ हाम्रो ट्रेनिङ विशेष चरणको, विशेष प्रशिक्षणको चरण। अब अहिले श्रावण र भदौ 2 महिना हाम्रो बन्द प्रशिक्षण चल्नेछ र यो बिचमा अलि हाई पर्फर्मेन्सका निमित्त चाहिँ इन्टरनेसनल प्रशिक्षकहरू झिकाएर पनि प्रशिक्षण भइराखेको छ भने र इन्टरनेसनल एकाडेमीहरूमा पनि गएर चाहिँ हाई पर्फर्मेन्सका निमित्त प्रशिक्षणमा भाग लिने काम भइराखेको छ र सँगसँगै बिचमा एक्सपोजर टुर्नामेन्टहरूमा पनि सहभागिता हुने गरी बिचमा हुन सकिने विभिन्न टुर्नामेन्टहरूका लागि पनि सङ्घहरूले विभिन्न सङ्घहरू र अन्तर्राष्ट्रिय महासङ्घहरूसँग समन्वय गरेर जुटिराखेको छ। तिनवटा खेलले चाहिँ अब मैले भनेको मध्येमा तिनवटा बक्सिङ, तेक्वान्दो र कराँते थियो। बक्सिङले इन्टरनेसनल प्रशिक्षक, बाहिरी प्रशिक्षक जो चाहिँ अलि इतिहास उसको पृष्ठभूमि हेर्दाखेरि राम्रै पृष्ठभूमि भएको शिव सिंह नेपालमा बोलाएर लामो समय अभ्यास गरिराखेको छ र अहिले त्यो टिम चाहिँ इन्डियामा थप ट्रेनिङका लागि पनि र प्लस चाहिँ म्याचका लागि पनि शिव सिंहकै नेतृत्वमा नेपाली टिम गइसकेको छ। कराँतेले अन्तर्राष्ट्रिय प्रशिक्षक झिकाउने भनेर उहाँहरूले भन्नुभएको थियो, मैले गो अहेड भनेको थिएँ, तर उहाँहरूले अहिलेसम्म झिकाउनु भएको छैन र अन्तर्राष्ट्रिय तालिममा लैजाने गरी सोचिराख्नु भएको छ भन्ने छ। मैले अन्तर्राष्ट्रिय तालिम वा प्रशिक्षक जे गर्नुपर्छ त्यो गर्न परिषद सघाउन तयार छ, तपाईँहरूले तुरुन्त निर्णय गर्नुहोस् भनेर कराँतेलाई भनिराखेको छु। कराँते पनि तयारीमा छ, तर अझ केही ढिला चाहिँ गरियो। तर मेरो आफ्नो सन्दर्भ कहाँ हो भन्यो भने त्यस्तै गरी तेक्वान्दोको सन्दर्भमा पनि मैले तेक्वान्दोलाई के भनेको थिएँ भने अन्तर्राष्ट्रिय प्रशिक्षणका लागि चाहिँ अब राम्रो एकाडेमीमा लैजानका निमित्त तपाईँहरू तयारीमा जुट्नुहोस्, यो गत आर्थिक वर्ष नै भनिएको कुरा थियो। र अहिले पोम्सेको चाहिँ अब कोरियाको एउटा टुर्नामेन्ट, त्यसपछि मलेसियामा केही दिनको तालिमको लागि अहिले पुम्सेका खेलाडीहरू गइराखेको छ, गेरुगीको सबै यहीँ छ। र यसरी भन्दाखेरि कस्तो हो भन्यो भने कुन एकाडेमी राम्रो छ, कुन प्रशिक्षक राम्रो छ भन्ने कुराको आइडेन्टिफाई गर्ने काम चाहिँ सङ्घको हो। परिषदले चाहिँ सपोर्टको होइन गर्नुपर्ने काम चाहिँ परिषदको हो। त्यसो हुँदा दुइटै निकायको चाहिँ काम यसरी विभाजित हुने हुन्छ। त्यस हिसाबले मैले आफ्नो तर्फबाट चाहिँ भन्नुपर्ने कुरा भनिसकेको छु सङ्घलाई। तर कतिपय सङ्घले कोहीले तयारी गर्दैछ, कसैले गरिसकेको छ र खास गरिकन यो तिनवटा खेलको अब बन्द प्रशिक्षण त राम्रोसँग चलिराखेकै छ र बक्सिङको त एक लेभलको अगाडि राम्रैसँग बढिराखेको छ। कराँते र तेक्वान्दोको बन्द प्रशिक्षण सँगसँगै केहीको चाहिँ अन्तर्राष्ट्रिय प्रशिक्षण पनि भएको छ र अर्को अझ थप प्रभावकारी बनाउनका लागि मैले सङ्घलाई पटक पटक ध्यान आकर्षण गराइराखेको सन्दर्भ छ। अब अहिले तयारीमा जुटेका चाहिँ परिषद र नेपाल कराते महासङ्घको चाहिँ अन्तर्गत रहेर तयारीमा जुटिरहेका सम्पूर्ण खेलाडीहरू निश्चिन्त भएर चाहिँ खेल्नका लागि म उहाँहरूलाई भन्छु, किनभने यो एसियन गेम एसियन ओलम्पिक कमिटीले अर्गनाइज गरेको गेम हो र हरेक देशको नेसनल ओलम्पिक कमिटीबाट खेलाडीहरूको सहभागिताको सुनिश्चितता गर्छ र नेपालको नेसनल ओलम्पिक कमिटीले एउटै मात्र करातेको टिमलाई इन्ट्री गरिसकेको छ। त्यसैले दोस्रो इन्ट्री हुने, दोस्रो खेल्ने भन्ने कुरा सम्भव नहुने कुरा हो। यही नै हो सत्य कुरा। यही टिमले खेल्छ, खेल्ने कुरा गइ भइहाल्यो, यही टिमले खेल्छ र अर्को पछिल्लो विश्व कराते महासङ्घले चाहिँ जब राष्ट्रिय खेलकुद परिषदले भर्खरै निर्वाचन गरेर युवराजजीको नेतृत्वमा जुन कमिटीलाई जिम्मेवारी दिएको छ नेपालको आम करातेहरूलाई, यो नेपालको करातेको जिम्मा सँगसँगै नेपाली खेलकुदको भित्र रहेका समस्याहरूलाई पनि एउटा समाधानको एउटा ठुलो अभियानको थालनी पनि हो मेरो। किनभने त्यहाँ 67वटा करातेहरू थिए यहाँ, त्यसलाई एउटै बनाएर एउटा मात्र नेपाल कराते महासङ्घ राष्ट्रिय खेलकुद परिषदमा अवतर्ताको रूपमा रहनेछ हैन। यसरी अगाडि बढाइको अभियानलाई पछिल्लो चरण विश्व कराते महासङ्घले समेत त्यसको आबद्धताको स्वीकृति वा त्यसको निष्कर्ष समेतको उहाँहरूको चाहिँ आइसकेको हुनाले अब कुनै पनि समस्या छैन। पहिलो कुरा त अब यो खेलाडीहरूको छनौट गरेरै आउने हो। यो अब छनौटको जिम्मा राष्ट्रिय सङ्घहरूलाई दिएका हौँ परिषदले। यो परिषद भनेपछि त छनौट पनि आफै गर्छ, तालिम पनि आफै गर्छ, अनि चाहिँ खेलाडी उत्पादन गर्ने काम पनि आफैले गर्छ भन्ने खालको एउटा हिजोदेखिको एउटा परम्परागत बुझाइ छ। यो बुझाइबाट नयाँ बुझाइमा चाहिँ मान्छेहरूको मानसिकतालाई उठाउन जरुरी छ। परिषदले त होल चाहिँ मोनिटरिङ गर्ने हो, नियमन गर्ने हो, त्यसलाई व्यवस्थित गर्ने हो र उहाँहरूलाई सघाउने कुरा हो हैन। यो त सङ्घहरूको जिम्मा हो नि। र अहिले सङ्घले जुन खेलाडीहरू छनौट प्रतियोगिता सञ्चालन गर्दा उत्कृष्ट देखियो त्यही खेलाडीहरूलाई अहिले प्रशिक्षणमा राखिराखेको हो। भलै त्यो ग्रेडका हिसाबले कुनको होला, आफ्नो ढङ्गको होला हैन, तर छनौट प्रतियोगितामा सहभागी भएको खेलाडीहरूमध्ये उत्कृष्ट भएर नै बन्द प्रशिक्षणमा परेको हो नि त। त्यस कारणले अब ती नयाँ अनुहारहरूले फेरि केही गर्न सकिँदैन भन्ने कुरामा चाहिँ म छुइनँ। उहाँहरूले राम्रो गर्नुहोला। अहिले तयारीका हिसाबले क्लोज क्याम्प उहाँहरूको त अझ अलि अगाडिदेखि नै, साउनबाट भन्दा अगाडिदेखि नै बन्द प्रशिक्षण चलिराखेको छ तेक्वान्दोको सन्दर्भमा पनि। र अझ थप चाहिँ सिनियर लेभलको हाई पर्फर्मेन्स लेभलको कोचहरूबाट प्रशिक्षण गराउन चाहिँ र बिचमा सम्भव भएसम्मका विभिन्न एक्सपोजर टुर्नामेन्टहरूमा सहभागिता गराउन चाहिँ जरुरी छ तेक्वान्दोमा। किनभने तेक्वान्दोले अलिकति एक्सपोजर पनि कम छ त्यहाँ हैन, अन्तर्राष्ट्रिय प्रशिक्षण पनि कम छ। त्यो कुरालाई मैले तेक्वान्दो र करातेको हकमा विशेष रूपले त्यहाँको सङ्घका साथीहरूलाई भनिराखेको छु। अब सायद चाँडै उहाँहरूले केही न केही कार्यक्रम बनाउनु होला। अहिले बनाइराखेको सन्दर्भमा मैले अघि नै भनिहालेँ, पोम्सेको मलेसियामा प्रशिक्षण चलिराखेको छ। यो पनि एउटा अर्को सकारात्मक पक्ष हो भने अर्को बाँकी समयलाई पनि सदुपयोग गर्ने गरी सुखद परिणामका निमित्त एउटा समयलाई सदुपयोग गर्ने गरी लाग्नुपर्छ भन्ने कुराको मेरो ध्यान आकर्षण भइराखेको छ। जस्तो क्यानोइङको बाहिर छ, त्यसपछि गल्फको बाहिर छ, टेबल टेनिसको बाहिर छ, त्यसै गरी कुस्तीको पनि हामीले बाहिर पठाइसकेका छौँ। अब कबड्डीको जाने प्रक्रियामा छ। यसै गरी अब जस्तै तेक्वान्दोको अघि पनि भने मैले, अब गेरुगीको यता छ, पुम्सेको गइसकेको छ। यसरी हेर्दाखेरि 8-9वटा जति खेलको बाहिर चाहिँ छ। 24 करोडको माग गरिएको थियो, 21 करोड मात्र उपलब्ध भएको छ, 3 करोड घटाएर अब त्यो अलि चुनौतीपूर्ण नै छ छन चाहिँ। हेर्दै जाउँ, अब राज्यको देशको सहभागिताको कुरा हो, जहाँ अपुग रहन्छ त्यहाँ अब फेरि सरकारले त्यसलाई नदिने भन्ने कुरा हुँदैन। म तयारीमा खुम्चाउने पक्षमा छुइनँ, तयारीमा खुम्चाउने पक्षमा म चाहिँ छुइनँ, बिल्कुल छैन। किनभने अहिले जस्तो जुडोको अन्तर्राष्ट्रिय प्रशिक्षक आएर अहिले टिमलाई राम्रोसँग प्रशिक्षण दिइरहेछ, रग्बीको अन्तर्राष्ट्रिय प्रशिक्षक आएर राम्रोसँग दिइरहेछ, भलिबलको अन्तर्राष्ट्रिय प्रशिक्षक, विदेशी प्रशिक्षक जो हाई पर्फर्मेन्स लेभलको सिनियर प्रशिक्षक, लामो राम्रो अनुभव भएको जुडो, भलिबल र रग्बी तिनटाको बाह्य प्रशिक्षकहरू र नेपाली प्रशिक्षकको एउटा संयुक्त टिमले प्रशिक्षण गराइराखेको छ। लगायत अन्य खेलहरूको पनि यसरी नै प्रशिक्षण चलिराखेको सन्दर्भमा र अरू थप समय त झन् हाम्रा लागि निकै निखार ल्याउनु पर्ने समयमा अब यी कुराहरूलाई अब सम्झौता गर्ने पक्षमा म छुइनँ बजेटका कारणले। अहिलेसम्म 234 खेलाडी, 53 प्रशिक्षक, व्यवस्थापक 31को हाराहारीमा, 30 या 31को हाराहारीमा हुने देख्छु। अब बक्सिङमा एसियन अन्डर 20को चाहिँ प्रतियोगितामा सिल्भर मेडलसम्म हासिल गरेको खेलाडी पनि संलग्न छ र अरू खेलाडीहरू पनि अन्तर्राष्ट्रिय लामो अनुभवहरू र नियमित अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि भाग लिँदै र पछिल्लो प्रशिक्षण क्रमसँगै अब केही न केही सम्भावना हुन्छ भन्ने मैले ठानेको छु। त्यसपछि अर्को कराते र तेक्वान्दोबाट पनि हिजोको विगतको पृष्ठभूमि हेर्दाखेरि हामीले त्यहाँबाट पनि आशा गर्न सकिने ठाउँ छ। यद्यपि थप समयलाई महत्त्वपूर्ण चाहिँ समयको रूपमा हामीले केन्द्रित गरेर मैले अघि यहाँलाई जसरी भने सङ्घहरूलाई गरेको निर्देशन त्यस अनुसारको काम भयो भने हामी त्यहाँबाट पनि सम्भावना देख्छौँ। म गल्फ कोभिडको बेलामा समेत तालिम रोकेन र अहिले गत वर्षदेखि नै अन्तर्राष्ट्रिय प्रशिक्षणमा वर्षौँ भइसक्यो, त्यो लामो समयदेखि राम्रो एकाडेमीमा प्रशिक्षणमा पनि छ र बिचमा विभिन्न प्रतियोगिताहरूमा पनि सँगसँगै लगिरहेको छ। यो बिचमा सिङ्गापुरमा पनि जाँदैछ गल्फ खेलाडीहरू प्रतियोगिताका लागि। यी सबै हिसाबले गल्फले पनि एउटा राम्रो तयारी गरिराखेको म देख्छु। त्यसपछि अलिकति केही नयाँ खेलहरू जो अहिले आइराखेको छ पछिल्लो समयमा, चुनौती त अलिक कडा त कडा नै हुनेवाला छ, तथापि हाम्रो आफ्नो राम्रै प्रस्तुति हुन्छ भन्ने म ठान्दछु जो क्रिकेटबाट पनि। त्यसपछि ई स्पोर्ट्सको कुरा पनि वर्ल्ड च्याम्पियनसिपहरूमा पनि अब एउटा राम्रो खालको नतिजा हासिल गर्दै अगाडि बढिराखेको सन्दर्भमा यो खेलबाट पनि हामीले केही न केही होइन एउटा सुखद नतिजा हात पार्न सकिन्छ भन्ने मैले ठानेको छु। र अरू खेलहरू चाहिँ किन त भन्ने सन्दर्भमा त्यसो भने हामीले एउटा कुरा के ठान्नु भएन भने सामान्यतः प्रतियोगिता भनेको पदकै लागि हो, तर त्यो सँगसँगै हाम्रो आफ्नो खेलाडीहरूको चाहिँ लेभल कहाँ रहेछ र हाम्रो खेलाडीहरूलाई नयाँ अनुभव बटुल्नका निमित्त पनि माथिल्लो तहको प्रतियोगिताको अनुभव हासिल गर्नका लागि पनि यस्तो प्रतियोगितामा हामीले लैजानुपर्छ। अब अन्य प्रतियोगिताहरू अन्तर्राष्ट्रिय महासङ्घहरूले गर्ने प्रतियोगिताहरूमा के हुन्छ भन्यो भने त्यहाँ ऱ्याङ्किङको आधारमा खेलाइन्छ, तर यस्तो ओलम्पिक कमिटीको अम्ब्रेलामा हुने प्रतियोगिताहरूमा चाहिँ खास गरिकन एसियन साउथ एसियन गेमहरू चाहिँ ऱ्याङ्किङ नभइकन होइन देशको सहभागिताको आधारमा खेलिन्छ। त्यसैले हिजो विश्वकप खेल्ने टिम पनि यही प्रतियोगितामा खेल्दै छ, विश्वकप खेल्न नपाएको देशले पनि यही प्रतियोगितामा एउटा आमने सामने चाहिँ एउटा प्रतियोगिता खेल्दैछ। त्यो कि त्यसो भए विश्वकप खेल्ने टिमसँग नेपाली टिमले खेलाएर त्यो काहीँ राम्रो कुरा हो र? एक ढङ्गले त्यसरी पनि लिन सक्ला, तर त्यो गलत कुरा हो। राम्रो नहुने भन्ने कुरा चाहिँ गलत कुरा हो, राम्रो हुन्छ, किनभने त्यो आमने सामने हुने अवसर त एसियन गेमले दिलायो नि। र हाम्रो खेलाडीहरूले अब तयारी अर्को त लेभलमा हामीले कसरी गर्नुपर्दो रहेछ र कस भन्ने खालको एउटा अनुभवको निमित्त पनि हाम्रो लागि यो ठुलो हुन्छ र जसले गर्दाखेरि भोलि क्षेत्रीय स्तरमा हुने जस्तो एसियन च्याम्पियनसिपहरू, त्यसै गरेर वर्ल्ड च्याम्पियनसिपहरू, त्यसै गरेर चाहिँ भोलि साउथ एसियन गेमहरू, यसका लागि चाहिँ एउटा ठुलो माइलेज चाहिँ यो प्रतियोगिताहरूबाट चाहिँ हासिल गर्न सकिन्छ भन्ने मैले ठानेको छु। अर्को त्यस्तो कतिपय खेलहरू छन् जो हामीले ओलम्पिकको तयारी भन्छौँ। हामी ओलम्पिकको तयारीका निमित्त एसियन गेम सबभन्दा महत्त्वपूर्ण पक्ष हो। एसियन गेममा भाग नलिने खेलाडी, एसियन गेममा भाग नलिने खेलले अनि हामी ओलम्पिकका लागि हामीले पोइन्ट पुर्याउन सकिने वा क्वालिफिकेसनको निमित्त क्वालिफाइड हुनका लागि चाहिँ हामीले आवश्यक आधार आफ्नो योग्यता पुर्याउन सकिने भन्ने कुरा सम्भवै हुँदैन। त यो प्रतियोगिताको सहभागिताको अर्थ हैन, यो यसको चाहिँ नेटवर्क हैन कहाँसम्म छ यसको भन्ने कुरा चाहिँ बुझिरहेको हुँदैन मान्छे, सामान्य मान्छेहरूले हैन, खालि यत्रो खेलाडीहरू लग्यो भन्ने मात्र बुझ्छ। तर यसरी हेर्ने हो भने चाहिँ भोलि यो एउटा हाम्रो ओलम्पिक एक वर्ष पछाडि हुँदैछ पेरिसमा, कतिपय खेलहरूका लागि चाहिँ त्यहाँ खेलाडीहरूले त्यहाँ भाग लिइरहँदा खेलिरहँदा त्यहाँ प्रदर्शन हुने र उसले सहभागिता हुने अर्थले त्यहाँ उसले प्राप्त गरेको नतिजा र प्रदर्शन गरेको उत्कृष्टताले ओलम्पिकका निमित्त चाहिँ एउटा ढोका खोलिराखेको हुन्छ। त्यो हिसाबले पनि चाहिँ यो सहभागिता गराउन खोजिराखेको परिषदले। राष्ट्रिय खेलकुद परिषदमा र सङ्घहरूसँग भएको जनशक्तिभन्दा बाहेक थप जनशक्ति पनि परिषदले अहिले एसियन गेमको लागि थप फिजियोथेरापिस्टहरू नियुक्ति गरेर परिचालन गरिराखेका छौँ। हरेक ट्रेनिङ भेन्यूहरूमा एक एकजना फिजियोथेरापिस्ट र इमिडिएट चाहिने सकिने चाहिँ मेडिकल सपोर्ट म्यान पावर हामीले उपलब्ध गराएका छौँ र खेलाडीहरूको स्वास्थ्य परीक्षणको काम सकिसकेको छ। सहभागिताका लागि अन्य विभिन्न चाहिँ यो डोपिङ क्लासहरू सकिसकेको छ र यो एडिएल एन्टी डोपिङ एजुकेसन सम्बन्धीको जुन एउटा चाहिँ लर्निङ सर्टिफिकेट त्यो पनि चाहिँ धेरै जस्तो खेलाडीहरूले लिइसकेको स्थिति छ र यी सबै कुराहरूबाट हामीले अवेर गराउँदै समग्र एउटा तयारी भन्ने बित्तिकै एउटा प्राविधिक टेक्निकल तयारी मात्र हुँदैन। तपाईँले भने जस्तो खेलाडीहरूको फिजिकल फिटनेसको कुरामा त्यो त सम्बन्धित प्रशिक्षकहरूले ध्यान दिइराखेको छ र प्रशिक्षकहरूले सबै कुरालाई ध्यान दिइराखेको छ। एउटा रिङभित्रको तालिम, रिङ बाहिरको तालिम अनि विभिन्न चाहिँ स्ट्रेन्थिङ सम्बन्धी अरू अनि विभिन्न तालिमहरू सबै कुराहरूलाई चाहिँ उत्तिकै समायोजन गरेर अगाडि बढिराखेको देख्छु म। र सबैजना खेलाडीहरूको होप पनि पहिलाको भन्दा निकै माथि हो। हामीलाई यो पछिल्लो प्रशिक्षणले निकै माथि चाहिँ हाम्रो चाहिँ आत्मबल उठाएको छ। हामी के राम्रो प्रदर्शन गर्न सक्छौँ भन्ने खालको खेलाडीहरूको निकै सकारात्मक खालको चाहिँ आत्मबल भएको म देख्छु। खेलाडीहरूको जुन आवाज छ त्यसलाई हामी सम्बोधनै गर्ने गर्छौँ, तर त्यसमा दुईवटा कुरा चाहिँ ख्याल गर्नुपर्छ। अब हाम्रो भिलेज कहिलेदेखि ओपन हुन्छ, त्योभन्दा अगाडि हामीले जान अलिक जटिल हुन्छ। त्यसपछि त्यो सँगसँगै अब हाम्रो खेलाडीहरूले अगाडि गइसकेपछि त्यहाँ अभ्यास गर्ने ठाउँ पनि हामीलाई उपलब्ध हुने कुराको सुनिश्चितता गराएर लैजानुपर्छ, न कि लगेर फेरि चाहिँ कोठामा मात्रै सुताएर राख्नलाई त लगेर अर्थ छैन। त्यस कारणले त्यो वातावरणलाई सुनिश्चित गरेर लैजाने गरी हामी सोचिराखेका छौँ, त्यो पुरा गर्छौँ नै।